फेरि पनि एउटा प्रेरणादायी सन्देश लिएर म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेको खण्डमा like, comment, share and subscribe गर्न नभुल्नुहोला। एकादेशमा एउटा निकै नै अल्छी मानिस थियो। ऊ यतिसम्म अल्छी थियो कि खानपिन गर्नको लागि न त मेहनत नै गर्दथ्यो न त मजदुरी नै। एक दिन उसले आँपको बगैँचा देख्यो र मनमनै सोच्यो आँप झारेर खानु पर्यो भनेर। अनि ऊ त्यो आँपको फेदमा जाँदै थियो। त्यसै क्रममा बगैँचाको मालिक त्यहाँ आयो। बगैँचाको मालिकले उसलाई लखेट्न थाल्यो। भाग्दा भाग्दा ऊ जङ्गलमा पुग्यो। तब त्यो अल्छी मानिसले जङ्गलमा स्याललाई देख्यो। स्याल लङ्गडाएर चलिरहेको थियो। स्यालको एउटा खुट्टा भाँचिएको थियो। तब त्यो अल्छी मानिसले सोच्यो, यो स्याल न त राम्ररी हिँड्न सक्छ, यस्तो ठुलो घनाघोर जङ्गलमा कसरी जीवित छ? स्यालको अझैसम्म शिकार किन भएन? यही कुरा जान्नका लागि अल्छी मानिस एउटा रुखमा चढ्यो र वरिपरि देख्न लाग्यो के हुँदो रहेछ जङ्गलमा भनेर। एक्कासी शेर अथवा लायनको आवाज आयो। जङ्गलमा भएका सबै जनावरहरू यताउति भाग्न थाले, तर स्याल जसको एउटा खुट्टा भाँचिएको थियो भाग्न सकेन। तब शेर अथवा लायन स्यालको नजिक आयो र जब शेर अथवा लायन स्यालको नजिक आएको थियो, उसको मुखमा पहिले नै एउटा मासुको टुक्रा थियो। शेर स्यालको नजिक आयो र आफूले मुखमा च्यापेर ल्याएको मासुको टुक्रालाई स्यालको नजिक छोडिदियो र शेर जङ्गलतिर गयो। जब त्यो अल्छी मान्छेले यो घटना देख्यो तब ऊ मनमनै सोच्न थाल्यो, आहा, चमत्कार गर्छन् भगवान पनि। भगवानहरू समक्ष सबै मानिस पशुपन्छी र जनावरलाई खानपिन गराउने प्लान छ। जसरी शेरले स्यालको शिकार नगरी उल्टै उसलाई खानको लागि मासु दिएर गयो। जब यो सबै देखेर अल्छी मानिस घर फर्क्यो। घर आएर 2-3 दिनसम्म पर्खेर बस्यो, कोही मलाई पनि खानपिन गराउन आउँछ कि भनेर ऊ निरन्तर पर्खिँदै गयो। भोकले तडपिरहेको थियो। भोकले नै गर्दा ऊ अब जीवन या मरणको दोसाँधमा थियो। तब उसले सोच्यो अब केही थोरै भए पनि मेहनत गर्नुपर्छ भनेर ऊ घरदेखि बाहिर निस्किँदै थियो। तब उसले एउटा बाबाजीलाई देख्यो। उसले बाबाजीलाई बोलाएर आफ्नो सारा दुःख व्यथा र कहानी बतायो र भन्यो, भगवानले जनावर सम्मलाई खाना खुवाउन प्लान बनाउँछन्, तर मानिसहरूलाई किन बनाउँदैनन्? तब बाबाजीले भन्नुभयो, देखो बेटा, प्लान त भगवानसँग सबैको लागि छ, तिम्रो लागि पनि छ, तर भगवानले तिमीलाई स्याल जस्तो होइन शेर जस्तो बनाउन चाहन्छन्। हामी सबै असीमित बल र असीमित शक्ति छ, हामीसँग असीमित प्रतिभा छ। बस हामी आफ्नो प्रतिभा, आफ्नो खुबीलाई चिन्न जान्दैनौँ। हामीसँग यति शक्ति छ कि हामी अरूको मद्दत गर्न सक्छौँ। सहयोग वा मद्दत पर्खेर होइन, बरु अरूको मद्दत र सहयोग गर्न काबिल भएर बस्नुहोस्। भोको गरिब दुखी असहायले एक छाक मिठो खाउन्, भोको दुखी गरिब असहायले एक छाक मिठो खाउन्। गर्नुहोस् यस्तो काम कि दुनियाँले तपाईँले जस्तै गर्न चाहुन् भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल।